धेरै पहिलेको कुरा हो। नेपाल एउटा घना जङ्गलले ढाकिएको थियो। मानिसहरू निकै कम थिए। ठाउँ ठाउँमा दानवहरू बस्थे। ती दानवहरूले आफ्नो भोक मेटाउनको लागि मानिसहरूलाई मारेर खान्थे। त्यतिकैमा एउटा वृन्दावन नाम गरेको जङ्गल थियो र त्यस जङ्गलको छेउमा एउटा स्याङ्ग्री नाम गरेकी बुढी आइमाई बस्थे र उसँग 10 वर्ष पुग्नै आँटेको एउटा नाति केटो पनि थियो। उनीहरू दुवैजना एउटा टुङमा बस्थे। टुङमा चढ्न ओर्लन एउटा डोरीको भर्याङ राखिएको थियो। डोरीको टुप्पो रुखका टुप्पामा बाँधिएको थियो। उनीहरू टुङमा चढ्न वा ओर्लन साथ भर्याङ उँभो तानेर टुङमा राख्ने गर्थे। एक दिनको कुरा हो, उनीहरू बसेको टुङका फेदमा एउटा बुढी आइमाई आइपुगी। उसले आएर आगो मागी अनि स्याङ्ग्री बुढीले आगो दिए भने यसले मेरो नातिलाई देख्छे र खाइदिन्छे भन्ने ठानेर टङमा के को आगो हुन्छ भनेर त्यसलाई त्यसै फर्काइदिए। त्यो दानवी बुढी भाङ्राको लुगा बुन्न निकै सिपालु थिए। त्यसपछि अर्को दिनको कुरा हो। स्याङ्ग्री बुढीलाई कहीँ जाने काम पर्यो। नातिलाई टुङमा एक्लै छाडेर ऊ भर्याङ उँभो तान्न लगाए अनि आफ्नो काममा हिँडे। नाति केटो कोइला टोक्दै टुङमा एक्लै बसिरह्यो। त्यत्तिकैमा एकैछिनपछि हिजोको बुढी दानवी फेरि त्यहाँ आइपुगी अनि त्यस केटालाई एउटा राम्रो हिउँ देखाउँदै भन्न थाली, भर्याङ एकपल्ट तल झारिदेऊ, म तिमीलाई यो हिउँ दिउँछु नि। हिउँका लोभमा परेर त्यस केटाले तुरुन्तै भर्याङ झारिदियो। बुढी दानवी भर्याङ चढेर माथि उक्ली अनि केटाको हात खुट्टा बाँधेर एउटा बोरामा हाली अनि आफ्नो घरतिर बोकेर लगी। घरमा लगेर बुढीले त्यस केटालाई थुक्न लगाए। केटाले थुकिदियो। थुक कालो रङको निस्क्यो। अहिले त केटो दुब्लै रहेछ भन्ने विचार गरी बलियो पारेर मात्र खानुपर्छ भनेर बुढीले त्यस केटालाई बोराभित्र हालेर धुरीमा झुन्ड्याई। यसरी यी सबै क्रियाकलापहरू एउटा रुखमा बसिरहेको कागले देखिरहेको थियो। यता स्याङ्ग्री बुढी घर फर्की। साङ्लोको भर्याङ तुर्लुङ्ग झुन्डिरहेको देखी उसको मनमा चिसो पस्यो। हतार हतार टुङमा चढेर हेर्दा त उसको त्यहाँ नाति नै थिएन। कति खोज्दा पनि उसले आफ्नो नातिलाई भेटाउनै सकिन। यता उता जान्छे, डाक्छे, कतैबाट कुनै पनि प्रतिक्रिया आउँदैन। आफ्नो नातिलाई भेटाउन नसकेपछि सुर्ताले बिचरी बुढी एकपटक मूर्छा पनि परी। त्यसपछि बुढीले शङ्का गर्न लागि, मेरो नातिलाई निश्चय पनि त्यही बुढी दानवीले खाइछ। त्यसै पिरले गर्दा स्याङ्ग्री बुढीले खाना पनि छोडिदिए। दिन रात रुँदै कराउँदै खरानी छरेर बुढी दानवीलाई सराप्न लागि। यसरी दिनरात त्यो स्याङ्ग्री बुढी विलाप गर्न लागेको चाल पाएर बुढी दानवीले केटोमाथि कुकर्म गरेको देख्ने काग त्यहाँ आएर का का गर्दै कराउन थाल्यो। अनि त्यसले बुढीलाई भन्यो, शोक गर्नु पर्दैन, तिम्रो नाति मरेको छैन। बुढी दानवीले आफ्ना घरका धुरीमा धोक्रोमा हाली तिम्रो नातिलाई झुन्ड्याएर राखेकी छे। म उसलाई बचाउने प्रयास गर्नेछु। यति भनेर काग भुर्र उडेर गयो। एकछिनपछि स्याङ्ग्री बुढीले कागले भनेको कुरा हो कि ठिकै हो कि भन्ठानी, तर फेरि जाबो कागले भनेको कुरा हो वा होइन भनेर फेरि विलाप गर्न लागि। यसरी स्याङ्ग्री बुढीको विलाप सुनेर फेरि त्यहाँ एउटा न्याउरी आइपुग्यो। त्यसले भन्यो, किन यति बिङ्न शोक गरेकी तिमीले? तिम्रो नाति मरेको छैन। यो सबै कुरा अघि आउने कागलाई पुरै थाहा छ।
हामी सल्लाह गरेर तिम्रो नातिलाई बचाउने प्रयास गर्नेछौँ। यसरी यस्तो सान्त्वना दिएर न्याउरी पनि त्यहाँबाट फर्क्यो। तर केही गरे पनि बुढीले आफ्नो चित्त बुझाउनै सकेन। ऊ फेरि विलाप गर्न लाग्यो। त्यो देखेर त्यहाँ फेरि अर्को एउटा सानो मुसो पनि आइपुग्यो। उसले पनि बुढीलाई सान्त्वनापूर्ण वाचन सुनाएर फर्कियो। त्यसपछि फेरि एउटा कुखुराको पोथी पनि त्यहाँ आइपुगी र स्याङ्ग्री बुढीलाई उसले पनि सम्झाउन थाली र भन्न थाली, तिमी मानिस भएर हामी सबै पशुपक्षीहरूले दिएको सल्लाह मान्दैनौ। मानिसहरू हामी पशुपक्षीलाई प्यारो त गर्छन्, तर मनमा एउटा स्वार्थ राखेर, अर्थात् बलियो भएपछि हामीलाई मारेर खान्छन्, नभए पनि इच्छा हुनासाथ खतम गरिहाल्छन्। हाम्रो जीवन मानिसहरूका निम्ति एउटा खेल जस्तो छ। हामी पशुपक्षीहरू मानव जातिलाई मालिकका रूपमा देख्छौँ, तर उनीहरूले हामीलाई जतिसुकै निष्ठुर व्यवहार गरे पनि हामी उनीहरूमाथि कहिले पनि बदला लिँदैनौँ। जुनसुकै मानिसलाई पनि कुनै आपत आइलागेछ भने हामी पशुपक्षीहरू हाम्रो शक्तिले भ्याएसम्म मद्दत गरेर उपकार नै गर्छौँ। पोथीले यसरी भन्दै गई, आज तिमीलाई आपत आइलागेको छ बुढी, तिम्रो नाति हराएको छ, तिम्रो विलाप हामीले सुनिरहेका छौँ। अब तिम्रो उपकार गर्नलाई हामी काग, न्याउरी, मुसो र म भई एउटा सभा गर्छौँ। तिमीले शोक नगर, पीर नगर। कुन तरिकाले हुन्छ हामीले तिम्रो नातिलाई बुढी दानवीको पन्जाबाट मुक्त गराई हामी तिम्रा काखमा सुविस्ताका साथ ल्याएर राखिदिनेछौँ। पोथीको यस्तो आश्वासन पाएर स्याङ्ग्री बुढी खुसी भई। त्यसपछि कागको सभापतित्वमा न्याउरी, मुसो र पोथीको सभा बस्यो। पोथीले स्याङ्ग्री बुढीको नातिलाई बुढी दानवीको पन्जाबाट मुक्त गराउने प्रयासहरूको प्रस्ताव राखी। न्याउरी र मुसो दुवैले एकै स्वरले स्याङ्ग्री बुढीको उपकार गर्नै पर्छ भनी पोथीको प्रस्तावलाई जोडसित अनुमोदन गरे। तर कुन युक्तिले उपकार गर्ने भनी पोथीले सोधी। सभापति कागले जुरुक्क उठेर भन्यो, मसँग एउटा जुक्ति छ, त्यसमा भला पञ्चकहरूको सहमति मिलेछ भने त्यसै बमोजिम गर्नेछु भनेर उसले आफ्नो आशय प्रकट गर्यो। तर भला पञ्चहरूले युक्ति के रहेछ सुनौ र विचार गरौँ भनेर भने। त्यसपछि कागले भन्यो, बुढी दानवी दिनौँ तान बुनेर बस्ने गर्छे, म त्यसलाई गीत गाएर अल्मल्याउन जान्छु। अल्मलिएको मौका पारी मुसुले धुरीमा चढेर केटो झुन्ड्याइराखेको धोक्राको डोरी चटचट काटिदिनु। त्यसपछि स्याङ्ग्री बुढीले आफ्नो नातिलाई बोकेर घरतिर भाग्नु। अनि कुखुराको पोथी तिमीले बीच बाटोमा बसी माटो कोट्याएर धुलो फरफराउँदो ठिक्क पारेर राख्नु। मेरो पछि पछि बुढी दानवी आएको बखत पोथीले त्यसका आँखामा धुलो पारिदिनु। ऊ आँखा मार्दै मेरो पछि पछि हिँडेका बेलामा म अघि गीत गाउँदा शर्त राखे बमोजिम उसँग आँखा, हात, खुट्टा माग्नेछु। त्यस बेला न्याउरीले फुत्त निस्केर तिम्रा आँखाको कसिङ्गर निकालिदिन्छु भनी बुढी दानवीले दुवै आँखा निकालिदिनु। ऊ अन्धी हुन्छ। म हातखुट्टा माग्न छाड्दिन। अनि न्याउरीले अन्धी दानवीका हात खुट्टा आफ्ना दाँतले काटिदिनु र ऊ लडिहाल्छ। यसरी स्याङ्ग्री बुढीको उपकार हुन्छ। सभापति कागको युक्ति सबैलाई राम्रो लाग्यो र सबैले सर्वसहमतिले त्यसलाई स्वीकार गरी त्यसै बमोजिम काम गर्ने भनेर दिन तोकेर स्याङ्ग्री बुढीलाई पनि खबर गर्ने राय मिलाए। सभा सकिएपछि काग, न्याउरी, मुसो र पोथी सबै स्याङ्ग्री बुढीका टुङमा गए। उनीहरूले राय मिलाएको सबै कुरा स्याङ्ग्री बुढीलाई सुनाए अनि बुढी निकै खुसी भई र तोकिएको दिन नातिलाई भगाएर ल्याउने काम गर्न तयार पारी। तोकिएको दिन पनि आइपुग्यो। बुढी दानवी तान बुन्दै थिए।
तानको गुरुसिङमा बसेर काग गीत गाउन थाल्यो। तान बुनिरहेका बेलामा कागको गीत सुनेर बुढी खुसी भई। गीत सकिएपछि फेरि एकपल्ट गाऊ भनेर बुढी राक्षसनीले कागलाई अनुरोध गरी। कागले फेरि गीत गाउनलाई कुनै न कुनै शर्त राख्नुपर्छ भन्यो। बुढी दानवीले भने, एउटा मानिसको बच्चा पालेर राखेकी छु, त्यसलाई मारी त्यसका आँखा, हात र खुट्टा तिमीलाई दिउँला। कागले हुन्छ भनेर घरिघरि मोटो र घरिघरि पातलो स्वरमा क्रोक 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 काक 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 गर्दै किसिम किसिमका भाका हाल्दै गीत गाइदियो। बुढी दानवी गजब परेर अल्मलिरही। त्यसै बीचमा मुसाले धुरीमा पसेर धोक्रोको डोरी काटिदियो। स्याङ्रीले नाति बोकेर घर पुर्याई। बुढी दानवीलाई थाहै भएन। गीत सकिएपछि कागले अघिको शर्त बमोजिम आँखा, हात र खुट्टा देऊ भनी बुढी दानवीसँग माग्यो। बुढी बस्दै गर, तँ केटो मारेर ल्याइदिन्छु भनी जुरुक्क उठी र धुरीमा चढी। तर त्यहाँ केटो लुकाएको धोक्रो थिएन। बुढो आत्तिँदै आँगनमा ओर्लेर आए, यताउति दुकुर्न थाली। कागले किन आत्तिएको भनेर प्रश्न गर्दा बुढी दानवीले भने, लुकाइराखेको केटो त हराएछ, मैले मार्न पाइनँ। कागले भन्यो, त्यसो भए म जता जता जान्छु उठ्छु उतै उतै मेरा पछि पछि लागेर आउनु, हामी त्यसलाई भेटाउँला। कागका कुरा पत्याएर बुढी दानवी त्यसका पछि लागि। बीच बाटोमा पोथी बसिरहेको देखेर काग एकछिन त्यहाँ थामियो। बुढी राक्षसनी पनि पोथीको सामुन्ने उभिए। पोथीले कोको कोको गरेर पखेटा फटाए जस्तो गरी धुलो बुढी दानवीको आँखाभरि हालिदिएर उडेर गयो। बुढी दानवी दुवै हातले आँखा मार्दै थिए। कागले अघिको सल्लाह बमोजिम आँखा, हात र खुट्टा कहिले दिने भनेर उसलाई सोध्यो। त्यसै बेला न्याउरीले फुत्त निस्केर तिम्रा आँखाबाट कसिङ्गर निकाल्ने ज्ञान मसँग छ भन्दै बुढी दानवीका दुवै आँखाका गेडी निकालिदियो। ऊ अन्धी भई। कागले सल्लाह बमोजिमका आँखा भेटाए। फेरि हात खुट्टा त पाउनु नै थियो, त्यो पनि तत्कालै चाहन्छु भन्दा न्याउरीले आफ्ना तीखा दाँतले बुढीका हात खुट्टा चटचट काटिदियो। त्यसपछि बुढी दानवीको प्राण त्यहीँ गयो। यसरी ती पशु पक्षीहरूले मद्दत गरेर स्याङ्ग्री बुढीको नातिलाई राक्षसनीको हातबाट फुस्काएर जिउँदो उपकार गरे। कथा यहीँ सकिन्छ। यो कथा किराँती दन्ते कथाबाट साभार गरिएको थियो र कथाको शीर्षक थियो स्याङ्ग्री बुढीको नाति। तपाईहरूलाई मेरो आवाजमा वाचन गरिएका कथाहरू कस्तो लाग्दैछ? यदि मनपर्छ र फेरि पनि नयाँ नयाँ कथा सुन्न चाहनुहुन्छ भने कृपया मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। धन्यवाद।